हामी चाहिँ जाँदैछौँ रेलवे स्टेसन सिलापथरबाट हामी सिधै जानेछौँ तेजपुर है। अब तेजपुर किन जाँदैछु त म हजुरहरूलाई सिधै तेजपुरमा गएरै देखाउनेछु है। राधे राधे।
खै हेरौँ कस्तो भयो, हटाउनु त मुख। दुख्छ? पोल्छ? हेर्नुहोस्, म तेजपुर किन आएको भनेर तपाईँहरूलाई भन्दै थिएँ। मेरो फुपाजु सिरियस हुनुहुन्छ र खालि मलाई खोजेको खोजै गर्नुभयो अरे, गोविन्दलाई बोलाइदिनु, गोविन्दलाई बोलाइदिनु भनेर। र हिजो राति म आइपुगेँ भेट्नलाई। एकदम हेर्नै नसक्ने अवस्था छ, मुखमा घाउ निक्लेर हेर्नुहोस्। र यहाँहरूले पासीघाटको दबाई पनि ल्याएर धेरै खुवाउनु भयो, डक्टरबाट नभएर पासीघाटको दबाई त्यो एउटा कुन चाहिँ बुढीले दिन्छ अरे, त्यो दबाई ल्याएर पनि धेरै खुवाइराख्नु भएको छ 3-4 महिनाबाट, तर त्यसले पनि राम्रो भएको छैन। हेर्नुहोस् कस्तो डरलाग्दो एउटा भएको छ अवस्था। खान सकिँदैन नि, खान सक्नुहुन्न नि। हेर्नुहोस् एकदम देख्दै नराम्रो भएको छ। अब ओछ्यानबाट उठ्न सक्नुहुन्न। आजभन्दा म 4-5 महिना अगाडि आउँदा त उठ्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, अहिले त उठ्नै नसक्ने हुनुभएको छ। के गर्नुहोस्, यस्तै हो जिन्दगी। अब भगवान्ले अब इच्छा के हो भगवान्को, भगवान्ले जान्नुहुन्छ, हामी त जान्दैनौँ। र सबैजनालाई आशीर्वाद दिनुहोस् मेरो फुपाजुलाई चाँडोभन्दा चाँडो राम्रो होस् भनेर है। राधे राधे, जय माता दी।